साथीहरू, आज चाहिँ एनआइसी एसिया लघुवित्तमा भ्याकेन्सी खुलेको छ। सो त्यही भ्याकेन्सी सम्बन्धित रहेर नै यो भिडियो तयार गरिनेछ। त्यो भ्याकेन्सीहरूमा अब कुन कुन पोस्टको लागि खुलेको, कसरी अप्लाई गर्ने भन्नेमा नै आधारित रहेर भिडियो रहनेछ। सो हजुरहरू मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने मेरो च्यानललाई लाइक, सेयर, सब्सक्राइब गर्नुहोला। सो अब सबैभन्दा पहिले गुगलमा जानुहोला। गुगलमा गएर एनआइसी एसिया लघुवित्त हान्ने बित्तिकै यसको साइट ओपन हुन्छ। तलतिर यहाँ आइसकेको छ एनआइसी एसिया लघुवित्त भनेर, त्यसमा क्लिक गर्नुहोला है। त्यसमा क्लिक गर्ने बित्तिकै त्यसको साइट ओपन हुन्छ। यो थ्री डट दिएको ठाउँमा तिनवटा डट दिएछ यहाँनिर क्लिक गर्नुहोला हैन। यसमा क्लिक गर्ने बित्तिकै हजुरहरूले यहाँ नोटिसमा क्लिक गर्नुहोला। पहिले त भ्याकेन्सीको बारेमा बुझ्नु पर्यो हैन, रियालिटी के छ कुरो। यसमा तपाईँको भ्याकेन्सी नोटिस लेखेको छ, भ्याकेन्सी नोटिसमा क्लिक गर्नुहोला हैन। त्यो डाउनलोड हुन्छ नोटिस चाहिँ हाम्रो कुन कुन पोस्टको लागि खुलेको थियो। सो यसको भ्याकेन्सी चाहिँ अब ओपन भइसकेको छ कुन कुन लागि। यो चाहिँ ग वर्गको बैंक के अरे वित्तीय संस्था हो हैन। अब यसमा चाहिँ अब यसको बारेमा डिटेलली खुलाइरहेको छ। अब यहाँ अहिलेको एनआइसी एसिया लघुवित्त संस्था चाहिँ स्वदेशी लघुवित्त संस्था लिमिटेड एक आपसमा गाभिएर बनेको वित्तीय संस्था हो रहेको छ हैन। अब त्यसपछि हामीले चाहिँ यहाँ हामीलाई अरू इन्फर्मेसनहरू दिइरहेछ हैन। 15 दिनभित्र चाहिँ हामीले केन्द्रीय कार्यालयमा इमेल ठेगानामा चाहिँ मार्फत आइपुग्ने तथा दिन सकिनेछ वा करियरमा गएर नि हामीले यो अप्लाई गर्न सकिनेछ हैन। लघुवित्त डट स्ल्यास करियरमा क्लिक गरेर कुन कुन पोस्टको लागि खुलेको हो त भन्दा विभागीय प्रमुख छ, सहायक प्रबन्धक, नायक प्रबन्धक हैन, केही सङ्ख्यामा खुलेको छ। यसको कार्यालय बनेपामा रहेको छ हैन। स्नातक उत्तीर्ण गरेको, 5 वर्षको अनुभव लिएको हैन, 30 वर्ष पुरा भई 45 वर्ष ननागेको क्राइटेरिया तोकेको छ। त्यसै गरी प्रदेश प्रमुख, सहायक प्रबन्धक भनेको छ, केही सङ्ख्यामा खुलेको छ। 3 नम्बर प्रदेश सीतापाइला काठमाडौँ कार्यालय, स्नातक उत्तीर्ण गरेको हुनुपर्नेछ। लघुवित्त सम्बन्धी 5 वर्षको कार्य अनुभव भएको, आवेदन दिने 25 वर्ष पुरा भई 45 वर्ष ननागेको। त्यस्तै गरेर अर्को छ उप प्रदेश प्रमुख रहेको छ, वरिष्ठ अधिकृत रहेको छ, केही सङ्ख्यामा खुलेको छ हैन। देशभरिमा तोकिएको उप प्रदेश प्रमुख कार्यालयहरूमा स्नातक उत्तीर्ण गरेको अनि लघुवित्त सम्बन्धी 4 वर्षको कार्य अनुभव भएको है, 21 वर्ष पुरा भई 40 वर्ष ननागेको छ। त्यस्तै गरेर कर्जा असुली अधिकृत भनेर दिएर यहाँ चाहिँ अब देशभरिबाटै खुलेको रहेछ। स्नातक उत्तीर्ण गरेको, 4 वर्षको अनुभव भएको हैन, अधिकृतमा 1 वर्षको र क्षेत्रीय प्रबन्धकको वा असुली अधिकृत, अनुगमन अधिकृतको रूपमा 1 वर्षको कार्य अनुभव गरेको हुनुपर्नेछ, 21 वर्ष पुरा भई 40 वर्ष नआएको। त्यस्तै गरेर तपाईँको अब सिएको लागि छ हैन, देशभरिका कार्यालयबाट खुलेको छ। अब सिए भएर उत्तीर्ण भएको हुनुपर्नेछ, 21 वर्ष पुरा भई 35 वर्ष नलागेको हुनुपर्नेछ। अनि त्यसपछि म्यानेजमेन्ट ट्रेनिङ भन्छ हैन, व्यवस्थापन अधिकृत। त्यसपछि अब देशभरिमा प्रदेश वा उपप्रदेश तथा शाखा कार्यालयहरूमा भनेको छ, स्नातकोत्तर हासिल गरेको, अनुभव नभएकाले आवेदन दिन सकिने, 23 वर्ष पुरा भई 30 वर्ष नलागेको। त्यसपछि छ अर्को शाखा प्रबन्धक, वरिष्ठ सहायक सुपरभाइजर, देशभरिका शाखा तथा नयाँ खुल्ने शाखाहरूमा रहेको छ। यसमा चाहिँ अब +2 पास गरेको हुनुपर्नेछ, 3 वर्षको कार्य अनुभव हुनुपर्नेछ। आवेदन दिने मिति चाहिँ 21 वर्ष पुरा भई 35 वर्ष नलागेको हुनुपर्नेछ आवेदन दिने उमेर चाहिँ है। त्यसै गरी प्रशिक्षार्थी सहायकमा छ, ट्रेनिङ असिस्टेन्ट छ हैन। यसमा नि +2 पास गरेको हैन, अनुभव भएका र अनि त्यसपछि लाइसेन्स भएकोलाई विशेष प्राथमिकता दिनेछ। 28 वर्ष पुरा भई 35 वर्ष नलागेको हुनुपर्नेछ भनेर यहाँ दिएछ। त्यसपछि सर्टलिस्ट उम्मेदवारहरूलाई चाहिँ छनौट प्रक्रियामा अगाडि बढाइनेछ भनेर भनेको छ। शाखा भएका स्थानमा प्राथमिकताको आधारमा घर पाएक पर्ने गरी प्लेसमेन्ट गरिनेछ र छनौट सम्बन्धी अन्तिम निर्णय वित्तीय संस्थाको हुनेछ। निवेदन पठाउँदा आफूले काम गर्न चाहेको पद, उमेर, अनुभव सम्बन्धी पदका लागि तोकिएको शैक्षिक योग्यता, आफूलाई राम्रोसँग चिन्ने कुनै दुईजना व्यक्तिको नाम, सम्पर्क नम्बर लगायतका विवरणहरू उल्लेख गरी बायोडाटा सङ्कलन गर्नुपर्नेछ। अन्तिम मिति 21 अप्रेल यानि कि 2078 वैशाख 8 गते। आवेदन दिनका लागि चाहिँ यसो एनआइसी एसिया लघुवित्तको साइटमा खोलेर करियरमा गएर क्लिक गरेर अप्लाई गर्न सकिनेछ भनेर भनेको छ।
यो चाहिँ हाम्रो भ्याकेन्सी सम्बन्धी नोटिस भयो। अब यसमा चाहिँ यो अहिलेको आफूलाई चिन्ने भनेको दुईजना चाहिँ हजुरको रेफरेन्स समूह भन्छ नि, त्यो दुईजनालाई चाहिँ दुईजनाको नाम चाहिँ यहाँ उल्लेख गर्नुपर्नेछ भनेर उल्लेख गरेको छ होइन। सो भ्याकेन्सी सम्बन्धी नोटिस त यही नै थियो। हामीले कसरी चाहिँ भ्याकेन्सीको नोटिस हेर्ने त होइन भन्ने कुरा थियो। अब चाहिँ हामीले कसरी अप्लाई गर्ने त भन्दाखेरि यो तिनवटा डट देख्नुभएको छ, यसमा क्लिक गर्नु होला। तलतिर एउटा करियर भन्ने अप्सन छ होइन, यसमा क्लिक गर्ने बित्तिकै हजुरले चाहिँ यहाँ एउटा फर्म हुन्छ, त्यो फर्म फिलअप गरेर सबमिट गर्नुभयो भने हजुरको आवेदन चाहिँ सबमिट हुन्छ। सो यसको फर्म चाहिँ ओपन हुन गइरहेको छ। कति बेला चाहिँ साइट बिजी भएर नि यो चाहिँ साइट खोल्न टाइम लिने र टाइम साइट नखोल्न नि सक्छ। सो केही टाइम लिएर हजुरले ट्राई गर्न सक्नुहुन्छ फेरि। ओके, अब यसको चाहिँ हाम्रो भ्याकेन्सीहरूको बारेमा डिटेल यहाँ दिइरहेको हुन्छ। जस्तो मैले अहिले ट्रेनिङ असिस्टेन्टको लागि गरेछु होइन, यसमा भ्यू डिटेलमा क्लिक गर्ने, ओपन डेट क्लोज डेट यहाँ सबै दिइरहेको हुन्छ। अब भ्यू डिटेलमा क्लिक गर्ने बित्तिकै हामीलाई के के चाहिन्छ त भन्ने कुरा हो होइन। जब कोडहरू दिएछ, अनि जब पोजिसन दिइरहेछ, डेट दिइरहेछ, एप्लिकेसन डिक्लाइन दिइरहेछ होइन, रिक्वायरमेन्ट के के चाहिन्छ सबै दिइरहेछ। अब अप्लाईमा क्लिक गर्ने बित्तिकै हामीले चाहिँ यसमा क्लिक गर्नुहुन्छ, जस्तो फर्स्ट नेम लास्ट नेम लेख्ने, अनि त्यसपछि डेट अफ बर्थहरू भयो होइन, एजहरू, नेसनालिटीहरू, सिटिजनसिप नम्बरहरू, हजुरको पर्मानेन्ट एड्रेस होइन, अनि त्यसपछि अहिलेको गाउँपालिका नगरपालिका के छ, डिस्ट्रिक्टहरू होइन, यो सबै लेख्ने। अनि त्यसपछि करेन्ट एड्रेसहरू के छ, एजुकेसन ब्याकग्राउन्ड हाम्रो प्लस टू लेभलको लागि मात्र भएको हुनाले प्लस टूको मात्रै डकुमेन्टहरू, अब प्लस टूको जस्तो कलेज डिग्री हाम्रो प्लस टू भयो होइन, एसएलसी I mean एसएलसीको लागि प्लस टूको लागि हो होइन। प्रवीणता पत्र भनेको छ, डिग्री भनेको तपाईँको अब प्लस टू भयो, त्यसपछि कलेजको नेम लेख्ने, युनिभर्सिटी हाम्रो एचएसइबी भयो है, पर्सेन्टेजहरू अनि पास इयरहरू के छ त्यो लेख्ने। अब रेफरेन्ससम्म यहाँ भनेको थियो होइन, दुईजनाको व्यक्तिको नाम भनेको छ, यो यहाँनिर लेख्ने होइन। त्यसपछि यति भइसकेपछि तपाईँले तलतिर गएर एडिसनल इन्फर्मेसन भनेको छ होइन। यति गरिसकेपछि हजुरहरूले यहाँ एउटा सिभी अपलोड गर्नुपर्ने हुन्छ। सिभी अपलोड गर्दाखेरि हामीलाई यहाँ जस्तो पिडिएफ फर्मेटमै अपलोड गर्नु होला, अनि मात्र एक्सेप्ट गर्छ होइन। यति गरिसकेपछि हामीले सबमिट गऱ्यो भने यहाँनिर सबमिट भन्ने अप्सन छ, यो सबमिटमा क्लिक गर्नु भने फर्म चाहिँ सबमिट हुन्छ।